थोरै हजुरलाई यो अहिलेको यो न्यायिक प्रसङ्गबाट थोरै अलिकति बाहिर जान चाहेँ। जस्तो अहिले हालसालै काठमाडौँमा चाहिँ जेनजी भदौ 23 को आन्दोलनमा प्रतिवेदनको आधारमा चाहिँ केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ पक्रेको छ। पक्रेर उहाँलाई चाहिँ म्याद थप गरेर अनुसन्धानको दायरामा राखेको छ। र त्यही आन्दोलनताका चाहिँ जो तत्कालीन सिडिओ हुनुहुन्थ्यो छवि रिजाल, उहाँलाई चाहिँ हिजो भर्खरै हाजिर जमानीमा छोडिएको छ भनौँ न। अब एउटै प्रकृतिको मुद्दा एउटालाई म्याद थप गरेर कानुनी दायराभित्र राखिएको छ भने अर्कोलाई चाहिँ हाजिर जमानीमा छोडेको छ। यो कुन चाहिँ धारालाई टेकेर चाहिँ यस्तो गर्न मिल्दो रहेछ?
अनि यस्तो छ, सबै कुरा कानुनको धारा दफा भन्दा पनि त्यो न्यायसनमा बस्नेको जुन एउटा स्वविवेकको अधिकार छ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र अदालतमा सबजुडिस विषयमा रहेको र उहाँहरूको कानुन व्यवसाय म नभएको अवस्थामा अब के कारणले तलमाथि पर्यो ठ्याक्कै त्यो भन्न म नसकौँला र भन्न नमिल्ला पनि, तर ठिक छ।
तर पनि हुन्छ नि यस्तो गर्न मिल्छ र भन्ने आम गुनासो।
मैले यहाँहरूलाई मात्र के भने एउटा कानुनकर्मीको हैसियतले मैले के भन्छु, due process of law should be followed. कानुनको उचित परिपालना चाहिँ त्यो सबैलाई, ठुलालाई ऐन साना के अरे ठुलालाई चैन सानालाई ऐन होइन, सबैलाई बराबरी कानुनको हिस्सेदारी। र अब तपाईँले सोधेको प्रश्नमा चाहिँ degree of the criminal liability भनौँ न, अब त्यो शङ्का गर्दाखेरि या पूर्वानुमान गर्दाखेरि क्रिमिनल लाइबिलिटीको डिग्रीका आधारमा चाहिँ सजाय घटबड हुने, म्याद तारिकको विषयमा हाजिर जमानी हुने या चाहिँ सशरीर उपस्थित हुनुपर्ने वा हिरासतमै रहनुपर्ने, यी कुराहरू चाहिँ कानुनको प्रक्रियाभित्र पर्छ है। यो एकदमै यसमा चाहिँ हामीले सशङ्कित हुनुपर्ने कुरा केही नै छैन। र एउटा के भने चाहे जोसुकै होस्, चाहे शासक हुन् चाहे शासित हुन्, अब हुन त यो शब्द पनि अब प्रयोग नगरौँ जस्तो लाग्छ। अब कोही शासक बन्ने दुष्प्रयास पनि नगरौँ र कोही शासित र दमित पनि छैन। अब चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन् र सार्वभौम सत्ता नेपाली जनताले जुन कानुन चाहिँ राज्यमा छ, नेपाल अधिराज्यभरको जुन नेपाल राज्यभरको जुन कानुनको सिद्धान्त छ, त्यसका मूल्य मान्यताहरू छन्, सबैले सरोवर कानुन चाहिँ प्रयोग गर्न पाउन्। र भन्छ नि, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, यो नहोस्, सबैलाई चाहिँ समान न्यायको अवधारणा लागू होस्। र त्यसो गर्दाखेरि के हुन्छ भने विधिको शासन स्थापित हुन्छ। कोही पक्रेर ताली बजाउने या कोही गएर निराश हुनुपर्ने कुरा होइन। राज्यले विधि स्थापित गरेको छ, विधि र सिद्धान्त बमोजिम कानुन चल्नुपर्छ। हामी कानुनकर्मीहरूले पनि त्यही व्यवहारलाई नै त्यही व्यवहारको पक्षपाती बन्नुपर्छ जस्तो लाग्छ।
अझ हजुरले खुलेर बोल्न चाहनु भएन, सायद त्यो कानुनका केही पाटाहरूले हजुरलाई रोक्छ पनि होला होइन, त्यही भएर मैले त्यसमा धेरै कोट्याउन चाहिनँ। जस्तो अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ यो देशको होइन, अनि गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। सुदन गुरुङ जेनजी आन्दोलनताका चाहिँ उहाँ प्रत्यक्ष आन्दोलनमा होमिएका व्यक्ति पनि हुनुहुन्छ होइन। अब अहिले सरकारले चाहिँ भदौ 23 को आन्दोलनलाई लिएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पूर्व गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ अनुसन्धान गरिरहँदाखेरि भदौ 24 गतेका दोषीहरू देश जलाउनेलाई छोडिदियो भनेर सामाजिक सञ्जालमा यत्रतत्र हल्लाहरू सुनिन्छ। यो बारे तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जुन यो फ्रेन्चाइज इलेक्सन भयो, बालिग मताधिकारको अधिकार प्रयोग गरेर जुन मतभार लिएर गृहमन्त्री होम मिनिस्टरलाई र प्राइम मिनिस्टरलाई चाहिँ जुन अहिले लगभग 2/3 चाहिँ अधिकार दिएर त्यो सिंहासनमा आसीन हुनुभएको छ। अब यो बेलामा
हजुरले यो फ्रेन्चाइज भनेर आरोप लाउनु भयो नि, यो फ्रेन्चाइज
हजुर होइन, मैले यो बालिग मताधिकारको कुरा उठाएको होइन, फ्रेन्चाइज होइन, बालिग मताधिकार।
ए हजुर अह
यो आवधिक निर्वाचन र बालिग मताधिकार पनि लोकतन्त्रको पिलरभित्र पर्छ। र आवधिक निर्वाचन चाहिँ यो थिएन, परिस्थिति त्यस्तो आइपर्यो र यो चाहिँ बालिग मताधिकार प्रयोग भएर चाहिँ उहाँहरू त्यहाँ आसीन हुनुभयो हो। र अहिले हिजो पक्षपात भयो भनेर अहिलेको सरकार बन्यो हो। अब यो सरकारले पनि पक्षपात गर्यो भने परिणाम तपाईँ र मैले भनिराख्नु नपर्ला।
हो। अब जस्तो जसरी अहिले बालेन शाह सत्तामा आउनु बित्तिकै जति पनि पुराना भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू खोल्दैछन् भटाभट होइन। ती फाइलहरू र पहिला मुद्दा चलेका व्यक्तिहरू त्योसँग जो जोडेका थिए उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने क्रम जारी रहेको छ। र यही विषयमा अहिले हल्ला के चलिरहेको छ भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र सरकारको सम्पत्ति पनि छानबिन गर्ने भन्ने किसिमको एउटा हल्ला चलिरहेको छ। अब पूर्व राजा भनेको देशको प्रभापति जस्तो व्यक्तिलाई चाहिँ छानबिनको दायरामा ल्याउनु यो चाहिँ कानुनले दिन्छ, कानुनमा यस्तो दफा छ, यो देशको पहिला भनौँ न पूर्व प्रभापतिलाई पनि यसरी चाहिँ छानबिन गर्ने भन्ने यसो कानुनको कुनै दफा अथवा कानुनले पनि यसलाई चाहिँ बाटो खोलिदिन्छ?
अब पहिला कुरा प्रश्नमा नै तपाईँले चाहिँ हल्ला भनेर भनिहाल्नुभयो। अब हल्लाको जस्टिफिकेसन त म कसरी गरौँला होइन, विवेचना म कसरी गरौँला। अब यहाँ अहिले भर्खरै कालै लगाएको छु, अदालत जान ठिक्क परेको छु होइन।
ओहो
अब यो लगाएर बोल्दाखेरि अब मैले पनि कुनै ग्राउन्डमा टेकेरै बोल्नुपर्ने होला।
ओहो
अब मेरो बुझाइ के हो भने कोही स्पेसल प्रिभिलेज छन् भने प्रिभिलेज अनुसार होला, कोही स्पेसल प्रिभिलेज होइन र सबै समान हुन् भनेपछि अनुसन्धान गर्न केले रोक्ला, त्यो चाहिँ नरोकिएला।
ओहो
तर के भने नेपाली आम सर्वसाधारणलाई चाहिँ के छ भने जुन किसिमको चाहिँ अहिले चाहिँ अधिकार प्राप्त भएको छ दुई तिहाई सरकारलाई, आम सर्वसाधारणलाई चाहिँ समता न्याय र समान होइन, इक्वल प्रोटेक्सन अफ ल भन्छ नि, सबैलाई चाहिँ समान चाहिँ सुरक्षा, समान व्यवहार, कानुनको नजरमा सबै समान र सबैलाई चाहिँ कानुनको संरक्षण, इक्वल प्रोटेक्सन अफ ल र इक्वालिटी अफ ल, यो दुईटा कुरा चाहिँ सैद्धान्तिक रूपमा छ।
ओहो
अब अनुसन्धान र कारवाहीको कुरामा गर्दा या कुनै उजुरीमा अनुसन्धान गर्दा होइन कुनै परिणाम निस्किन्छ भने दण्डित सबैले हुनु पर्ला, जो जो चाहिँ अनुसन्धानको दायरामा पर्छन् होइन। अब स्पेसल्ली प्रिभिलेज कसैलाई छैन भने अब त्यो अहिले भन्न सकिने कुरो भएन। तर राज्यमा रहेका हरेक नागरिकलाई कानुन बमोजिमको व्यवहार गर्नु पर्ने हुन्छ। कानुन व्यवहारभन्दा बाहिर गएर गरेका अवाञ्छित गतिविधि र अवाञ्छित चाहिँ आर्जन छ भने त्यसमा सरकार निष्पक्ष छानबिन गर्न सक्छ।
अब म अन्त्यतिर छु। अन्त्यमा एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु, सानो तर अलिकति ठुलो विषय। जस्तो अहिले पनि समाजमा हेर्ने हो भने बलात्कारको घटनाहरू व्याप्त छन्, धेरै बढेका छन्, घटना भनेको झन् बढेको छन्। विगतमा हामीलाई थाहा छ निर्मला पन्त लगायत रेश्मिका बहिनी, अहिले गएर इनिसा विक होइन, अस्ति भर्खरै एउटा बहिनीमाथि चाहिँ बाल दुराचार भयो, चलाइयो भन्ने किसिमको घटनाहरू यी बढिरहेका छन् होइन। अब यस्तो घटनाहरू हाम्रो कानुनले चाहिँ विशेष गरी कडा कानुन ल्याएर नियन्त्रण हुने हो अथवा यो कानुनमा केही संशोधन गरेर अथवा भनेछन् कता कता फाँसीको सजाय दिनुपर्छ बलात्कारीलाई भन्ने किसिमको मुद्दाहरू पनि उठिरहेको छन्। विशेष गरी तपाईँ अधिवक्ता भएको हिसाबले यस्तो घटनालाई निरूपण गर्नको लागि चाहिँ कस्तो कानुन चाहिँ हाम्रो देशमा हुनुपर्छ र बलात्कारीले पनि सजाय पाओस् र पीडितले पनि राहत पाओस् भन्ने?
यसमा तपाईँलाई म अलिकति यो प्रसङ्गलाई एउटा नजिरको रूपमा मैले पेस गर्न चाहेँ। यहाँले अलि वर्ष पहिला भारतमा एउटा निर्भया काण्ड सम्झिनुहोस्। निर्भया काण्डपछि त्यहाँका सामाजिक अभियन्ता, त्यहाँका चाहिँ कलाकार, त्यहाँका बुद्धिजीवी, त्यहाँका सबै नागरिकहरूले ठुलो अभियान चलाए। त्यो एउटा बसमा भएको घटना थियो, त्यो एकदम जर्जरपूर्ण भएको घटना थियो। त्यसपछि मृत्युदण्डको सख्त परिपालना गरियो त्यो मुद्दामा। र पछिल्लो समय त्यसपछि भारतमा त मृत्युदण्डको व्यवस्था छ, चीनमा पनि मृत्युदण्डको व्यवस्था छ, हामी बिचैमा छौँ।
हो छ।
अब मैले यहाँलाई भन्न खोजेको कुरा के भने अपराधी त्यस्ता पाश्वत व्यवहार गर्ने अपराधी दण्डित हुनुपर्छ। तर पछिल्लो समय के देखियो भने भारतमै निर्भया काण्डपछि चाहिँ फेक रेप केसेस भन्ने एउटा रिसर्च त्यहाँ भयो र फेक रेप केसका चाहिँ हजारौँ हजारौँ मुद्दाहरू दर्ता भए।
ओहो।
त्यसैले रेप केसमा हामी जति सख्त छौँ त्यत्तिकै फेक रेप केसमा पनि हामी सख्त हुनु जरुरी छ। यो दुईटा कुराको हामी बिचमा हुनुपर्छ। रेपमा करणी मुद्दामा कठोर हुनुपर्छ, त्यसमा गुन्जाइस छैन। तर पछिल्ला समयमा एउटा अनुसन्धानै गरे भयो नि, सम्मानित अदालतहरूबाट चाहिँ जुन फैसला हुँदै गए, 5 वर्ष, 10 वर्ष, 7 वर्ष, 3 वर्ष, 2 वर्ष कैदमा अनुसन्धान क्रममा पूर्वपक्षमा रहेकाहरू निर्दोष साबित भएर कति सङ्ख्यामा गए त? कति मुद्दा चाहिँ निर्दोष साबित भए? कस्ता कस्ता प्रकृतिका मुद्दाहरू हामी कहाँ आए? अहिले यहाँलाई एउटा विनम्रपूर्वक एउटा निवेदन गरेँ। म सम्भवतः एउटा कानुनकर्मीको नाताले नेपालको सबै जिल्लामा बहस पैरवीको लागि एउटा अभियन्ताको रूपमा पुगेँ र मैले त्यहाँ गएर डेटा हेर्दाखेरि अहिले हामीले त बलात्कारको मुद्दामा सगरमाथाको चुली चढे जस्तो भइसकेको छ।
ओहो।
यो शब्दै मलाई चाहिँ प्रयोग गर्न मन लाग्दैन। हामी एउटा चाहिँ के भने सुसंस्कृत समाज, सुसंस्कृत समाजको परिकल्पना कल्पना गर्छौँ। त्यहाँ हाम्रा छोरी चेलीहरू, दिदीबहिनीहरू, आमाहरू सुरक्षित हुनुपर्छ। उहाँहरूको इज्जत आब्रुको प्रश्न हो यो करणी।
हो।
यो इज्जत आब्रुसँग जोडिन्छ। च्यास्टिटी डिफेन्सका कुराहरू चाहिँ कानुनमा छ। बलात्कारीलाई त जुलुमीलाई जुलुम गरेकै बखत, सुन्नुभयो नि, मुलुकी ऐनको व्यवस्था सुन्नुहोस्, जुलुमीले जुलुम गरेकै बखत त्यसै रिसको आवेगमा आई पीडितले ज्यानै मारिदिएमा पनि तपाईँको चाहिँ फुर्सदको कुरा छ।
अफ the spot होइन? अँ। अँ। अँ।
त्यस कारणले गर्दाखेरि यो नारी स्मिता र नारीको चाहिँ शारीरिक अखण्डता र अक्षुण्णताको अविच्छिन्न अधिकार जुन छ त्यसलाई कसैले पनि छिर्न सक्दैन, छिन्नु पनि हुँदैन। त्यसमा कठोर बन्नुपर्छ। र यसको साथै मैले अघि नै भने तपाईँहरूलाई, अघि नै मैले जानकारी दिएँ, यसमा पनि अध्ययन हुनुपर्छ।
अन्त्यमा सर मैले केही छुटाउन छुटाएका कुराहरू र तपाईँले भन्न चाहेका केही कुरा छ भने राखिदिनुहुन्छ कि?
अब यो बेलामा चाहिँ नयाँ सरकार आएको छ, अपेक्षाहरू धेरै छन्। हामी सबै नेपालीहरूको अब अवस्था एक सोरो लाउन र खानै दुःख जिलो नै छ। केही बाहेक सरकार गरिबको बनोस्, गरिबको नारा मात्रै उठाउने होइन, सर्वसाधारणको बनोस्। हिजो जे जे गल्तीहरू भए, हिजोका शासकहरूबाट जे जे भए, त्यसलाई जति सक्दो छिटो र त्यसलाई सम्बोधन गरोस्, मितव्ययी सरकार बनोस्, असाध्यै मितव्ययी बनिदियोस्। हेर्नुहोस्, हाम्रा छिमेकी नजिकका मुलुकमा चाहिँ अहिले द्वन्द्व चर्किएको छ। अब आजै पेट्रोलको मूल्य बढेको छ, हाम्रो रेमिटान्सको अवस्था कमजोर हुँदै गएको छ, हामीसँग विदेशी धन कम छ।
हो।
यस्तो बेलामा मुलुकको अखण्डता, भौगोलिक अक्षुण्णता, सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षामा धेरै नै चाहिँ हामीले सचेत हुनुपर्नेछ। हाम्रा कर्म, हाम्रा व्यवहारहरू सुधारिएको हुनुपर्ने देखिएको छ। र म अन्तबाट हृदयबाटै सरकारलाई अपिल गर्छु कि गरिबतिर मुख फर्काएर हेर्नुहोला र अगाडि बढ्नुहोला। धन्यवाद।
समय र संवादको लागि धन्यवाद।